So guys, this is cabin of my mama mommy. Okay, they are the main owner of hospital, and yeah, Dr. Gautam. You can see, or you can travel with me, walk with me. That's on you. Not a big deal. Okay, and we can see that OPD is over here. You can see everything over there. So the starting scenery I wanna go with, and there will be video 1 and video 2, guys. So please do not forget to check all. This is our hospital. Okay, a frontal view, my mama's photo, and then pediatrics information, the hospital again, and about teaching faculties over here. So right now this is 50 bedded hospitals. We have planned to improve it, make it even bigger. Okay, so for that one, it's just an initiative. Yeah, this is medicine surgery OPD, OPD 1, OPD 2 for gyne, okay, gynecology. Sorry, OPD 3 is for gyne, OPD 2, right, I meant to say maybe part-timers, etc. And OPD 4 is for pediatric OPD, my mama's OPD, okay. And this is Dr. Ashok MCPS DCH. We'll go up as well. We'll get interview in Nepali language. And the people over here, it's like it's better to have an interview with receptionist. Let's see who is available. And over here, that old folk who has been working this hospital since long. This is emergency department. So medical officers over here. Okay, so there are 3 beds available. Emergency मा कतिवटा बेड छ हजुर? तिनवटा मात्रै? अरू एडिसनल केही छ कि छैन? तिनवटा मात्रै हो। अनि त्यसमा त्यो छुट्याउनु भएको छैन? Red zone, yellow zone, green zone छुट्याइसकेको छ। Yeah, red zone, green zone and yellow zone are separated. That can should be a type of separation. You should have more idea, and it will be easy for doctors, medical officers to give treatment here. हजुरको नाम?
Samir अधिकारी।
समीर अधिकारी। तपाईँ?
म रिसेप्सनिस्ट।
ओ, रिसेप्सनिस्ट हुनुहुन्छ। समीरजी, हजुरलाई नै सोधौँ न, कसलाई इन्टरभ्यू लिउँ? राम्रो हुनुहुन्छ। उहाँ रिसेप्सनिस्ट नै हो। नमस्ते म्याम, कुन ल्याङ्ग्वेजमा हजुर कम्फर्टेबल भइसिन्छ?
इङ्ग्लिस।
इङ्ग्लिस, नेपाली? नेपाली, ठिक छ। बस्नु बस्नु बस्नुहोस् बस्नु। म doctor Sanjeev Das, general laparoscopic surgeon है, काठमाडौँमा कार्यरत छु म। सुमेरु हस्पिटल धापाखेलमा एज अ मेडिकल कोअर्डिनेटर हो त्यहाँको है। अनि मैले अपरेसन बाहेक अरू म्यानेजमेन्टहरू पनि हेर्नुपर्छ। अब यहाँ हामी कोअपरेसन गर्न चाहन्छौँ, काठमाडौँलाई टाइअप गर्न चाहन्छ होइन, फर विन विन सिचुएसनको लागि। अब किन भन्दाखेरि नि यो अब तराईतिर भयो होइन, इन्डियासँग एकदम टच छ, अनि उतातिर काठमाडौँको हस्पिटल दुवैसँग टाइअप भयो भनेदेखि नि दुवैलाई बेनिफिट, डक्टर्सहरूलाई पनि कम्युनिकेट गर्न बेनिफिट होइन, त्यो उद्देश्य हो।
र म उताको म्यानेजमेन्टको पार्ट भएको नाताले पनि र यो स्पेसली यो हस्पिटल मेरो आफ्नै मामाको भएको नाताले होइन, आफ्नो हस्पिटल छँदैछ भनेदेखि अरू किन चार्ने होइन, त्यो नाताले आएको हामी होइन। अनि अब हजुर आफ्नो इन्ट्रोडक्सन दिइस् न, हजुरको नाम, घर कहाँ हो हजुरको होइन। पहिला म यति भनिदिइरहेको छु, नो प्रब्लम होइन। अनि हजुरको नाम के हो, हजुर कहाँबाट हो होइन, अनि हजुर यहाँ काम गरेको कति भयो र हजुरको पोस्ट के छ अब भनिस् तपाईँले। म भित्रै जान्छु, बस्नुहोस् बस्नुहोस्, म भित्रै आउँछु। यो खोलौँ न, ठिक छ यो। Doctor Gautam, would you like to join us? Okay, please बस्नु बस्नु बस्नुहोस्।
नमस्ते सर, मेरो नाम प्रेरणा चौधरी हो। म रानीघाट वीरगन्जबाट आउँछु। अनि यो म चाहिँ अहिले +2 के भन्छ ब्याचलरमा फर्स्ट इयरमा छु होइन। अनि यहाँ चाहिँ म रिसेप्सनिस्टको जब गर्छु। यहाँतिर मेरो जब गरेको एक वर्ष जति भइसकेको छ।
हजुर,
हजुर।
ए हजुर हजुर, एज अ रिसेप्सनिस्ट एक वर्ष मात्रै होइन।
हजुर। हजुर।
एक वर्षमा कति बुझ्नु भएको छ हस्पिटलको बारेमा, हस्पिटलको इन्फ्लो होइन, पेसेन्टहरू कस्ता कस्ता पेसेन्टहरू आउँछन्, के के इस्यु लिएर आउँछन् तपाईँलाई होइन, अब भन्दा पनि होला नि उनीहरू होइन, अनि कहाँ कहाँबाट आउँछन्, अलिक केही जानकारी छ भनेदेखि हस्पिटलको बारेमा, पेसेन्टहरूको बारेमा र जे जल्दा बल्दा इस्युहरू आउँछ नि होइन, त्यसको बारेमा हजुर भनिसन्।
हजुर। सर, इस्युहरू त त्यस्तो केही खासै छैन हाम्रो हस्पिटलमा। पेसेन्टहरू त हाम्रो चारैतिरको आउँछ, सर्लाही, रौतहट बा उतो के भन्छ त्यहाँ सिमरातिर, जितपुरतिरको सबैतिरको पेसेन्टहरू आउँछ। इन्डियाधरिको पनि पेसेन्टहरू आउने गर्छ हाम्रो हस्पिटलमा। अनि के भन्छ यहाँतिर अब के भन्छ कुनै कुनै पेसेन्टलाई हुन्छ कि हल्का गाह्रो हुन्छ भने सबै हाम्रो डक्टरहरू पनि सबैजना आउनुहुन्छ, सबजनाले सबैको केयर गर्नुहुन्छ। यस्तो छैन कि हाम्रो पेसेन्टमा आएको के भन्छ हस्पिटलमा आएको पेसेन्टहरूलाई केही चित्त नबुझेर गएको चाहिँ त्यस्तो कुनै पनि छैन। यहाँतिर सबैजना राम्रै भएर गएको छन्। अरू सबै त ठिक नै छ सर।
अनि यसमा हजुरले नाम के भनिसक्यो एकचोटि फेरि भन्नुहोस् त।
मेरो नाम प्रेरणा चौधरी।
ए प्रेरणा, ओके प्रेरणा, अब यो भनिसक्यो त यहाँ कस्ता कस्ता पेसेन्टहरू आउँछन्?
हजुर।
मामा त अब चाइल्ड स्पेसलिस्ट भएको नाताले होइन, बच्चाहरू त धेरै आउँछन् होइन, अब उसँगै अरू डिपार्टमेन्टहरूको के कस्तो फ्लो छ, कुनमा सबैभन्दा बेसी कुनमा सबैभन्दा कम होइन, त्यस्तो केही आइडिया छ कि हजुरलाई भनिस त?
हजुर सर। सर, के भन्छ डाक्टर अशोक दास त बच्चाहरूको हुनुहुन्छ त, त्यही भएर बच्चाहरू बढी गरेर आउँछन्। त्यही पनि हाम्रो हस्पिटलमा गाइनोको डक्टर हुनुहुन्छ, अर्थोको डक्टर हुनुहुन्छ, फिजिसियन हुनुहुन्छ, सबै डक्टरहरू हुनुहुन्छ होइन।
हजुर हजुर, भनिस् न।
हाम्रो हस्पिटलमा सबै डक्टर हुनुहुन्छ, सबै थरीका पेसेन्टहरू आउँछ। गाइनोमा पनि हाम्रो डक्टर हुनुहुन्छ त गाइनोको पेसेन्टहरू पनि आइरहेको हुन्छन्, अर्थोको पेसेन्ट पनि आइरहेको हुन्छन्, अनि फिजिसियन पनि हुनुहुन्छ त फिजिसियनको पनि पेसेन्टहरू, सर्जन पनि हुनुहुन्छ हाम्रो हस्पिटलमा। सबै थरीका पेसेन्टहरू आइरहेको हुन्छन्, तर धेरै गरेर हाम्रो हस्पिटलमा बच्चाहरू नै आउने गर्छ।
ए मलाई अहिले यो तपाईँको प्रेरणा है, प्रेरणा, यो तपाईँको आरटिए केसेसहरूको बारेमा थाहा छ नि तपाईँलाई? रोड ट्राफिक एक्सिडेन्ट भएर आउँछ नि होइन, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ हाम्रो प्राइभेट हस्पिटलको लागि होइन।
हजुर सर।
कतिका केसेसहरू आउँछन्, कहाँ कहाँबाट आउँछन् भनिदिनु पऱ्यो।
सर, त्यस्तो त्यस्तो केसहरू गाउँबाट पनि कहिलेकाहीँ आउने गर्छन् र यतातिरको पनि पेसेन्टहरू जसरी एक्सिडेन्ट भएर आएको थियो एकचोटि हाम्रोमा, अनि त्यस्तो त्यस्तो पेसेन्टहरू पनि आउँछ, आउने गर्छन्, ठिकै ठिकैको आउने गर्छन्।
अनि हजुरले एउटा अझै कुरा पनि उठाइसक्यो कि इन्डियाबाट पनि पेसेन्टहरू आउनुहुन्छ भने पनि इन्डियाको कुन कुन ठाउँबाट आउँछन्, हजुरलाई केही आइडिया छ कि?
हजुर सर, रक्सौलको धेरै गरेर पेसेन्टहरू आउने गर्छन्।
डाक्टर
हजुर।
ए ओके ओके ओके। अनि इन्डियाका पेसेन्टहरूले के भन्छन् हाम्रो नेपालको उपचार प्रविधिको बारेमा? हामी सन्तुष्ट छौँ होइन कि होइन केही कमी रह्यो, बरु इन्डिया नै जाँदा हुन्थ्यो कि आशाराममा आएर हामीलाई सहज भएको छ पैसामा पनि अनि उपचारमा पनि, त्यस्तो केही फिडब्याक?
हजुर। अनि उनीहरूले त राम्रै फिडब्याक दिन्छ सर। यहाँबाट फेरि यहाँ एडमिट भएर गएर पनि फेरि फलोअपमा आएर यहीँ चेकअप गराउने गर्छन्। त्यस्तो हुन्थ्यो कि उनीहरूलाई ठिक लागेको छैन भने त यहाँ आउँथेन होला, तर उनीहरू उहाँ यताबाट गएपछि पनि उताबाट आएर नै यहीँ चेकअप गराउने गर्नुहुन्छ सरले।
एकदम राम्रो, एकदम राम्रो। ल प्रेरणा, अब हजुरलाई एक वर्ष यता काम गरेर होइन कस्तो फिल भइरहेको छ, सन्तुष्ट हुनुहुन्छ कि होइन? किनभनेदेखि त हजुरको पढाइ पनि छ, मेहनती मान्छे है, केटी भएर यति गर्नु त एकदम ठुलो कुरा हो। यता पढाइ पनि गर्नु छ, यता काम पनि गर्नु छ, यता मम्मीलाई घरमा खानासानाको लागि पनि सघाउनु छ, सानो कुरा होइन नि होइन। त्यो कस्तो अनुभव छ हजुरको यो हस्पिटल?
सर, मेरो अनुभव त ठिक नै छ, त्यही भएर म अहिले नि यहाँतिर कन्टिन्यू नै गर्न खोजिरहेको छु। किन मलाई त यहाँतिर ठिक नै लाग्छ, चित्त पनि बुझेको छ, सबैजना राम्रो हुनुहुन्छ, सर म्यामहरू पनि सबजना राम्रो हुनुहुन्छ, मलाई यहाँ ठिक लाग्छ अनि त्यही भएर म यहाँ अहिलेसम्म गरिरहेको।
मान्नुहोस् न हजुरलाई केही इस्यु भयो होइन, सुरक्षा सम्बन्धी या फेरि पेसेन्टहरूको बारेमा या फेरि के बारेमा होइन, भनेपछि हजुर कसलाई इन्फर्म गर्छिन्छ त यहाँ?
हजुर, सबभन्दा पहिला त हामी म्यानेजर सरलाई भन्छौँ होइन, अनि त्यसपछि
म्यानेजर सरमा को होइदिन्छ?
चन्दन सर, हजुर चन्दन सर, त्यसपछि डाइरेक्टर सरलाई भन्छौँ सबै हामी।
डाइरेक्टर को होइदिन्छ?
डाइरेक्टर हुनुहुन्छ हाम्रो के भन्छ राधेश्याम सर।
राधेश्याम शाह।
हजुर,
हजुर हजुर हजुर। अनि
अनि त्यसपछि सबै उहाँहरूले नै हेर्नुहुन्छ, केही गाह्रो भयो भने, पेसेन्टहरूले केही गाह्रो भयो भने उहाँहरूले नै गर्नुहुन्छ सबै।
धेरै राम्रो। भनेपछि हजुरको विचारमा यो एउटा मिन्स पिडियाट्रिक डक्टरको धेरै केस आएर पनि होइन, मेरो मामाजु हुनुहुन्छ डक्टर अशोक दास, एडमायरेबल रेस्पेक्टेबल होइन, उहाँसँगै उहाँको केसहरूसँगै अरू केसेसहरू आएर यो पिडियाट्रिक हस्पिटल मात्रै नभएर मल्टी स्पेसालिटी हस्पिटल भइसकेको छ।
हजुर हजुर
हजुर, यो अहिले 50 बेडको हस्पिटल छ होइन। अब हजुरको सोचाइमा होइन, हजुरको जुन हुन्छ नि बेस्ट विसेस होइन, कसैको लागि बेस्ट विसेस निस्किन्छ नि मुखबाट राम्रो शब्द निस्किन्छ, त्यसको लागि यो हस्पिटलको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
सर, मतलब म त भन्न चाहन्छु कि यो जस्तो छ त्यस्तै झन् राम्रो गरोस्, अगाडि बढोस्। अनि यसले चाहिँ हामीलाई सबलाई रोजगारी पनि दिएको छ, यस्तै गरेर सबलाई गर्दै गरोस्, सबलाई राम्रो होस् भनेर म यति
हो, thank you, thank you Prerna, thank you very much है।
Thank you sir.
ल, धेरै धेरै धन्यवाद हजुरको समयको लागि है।
Thank you.
ल, ओके, अब हामी एकछिन माथितिर होइन अलिक सुट गर्छौँ, त्यसपछि यो हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ है। म युट्युब पनि हजुरलाई च्यानल अहिले राखिदिन्छु। दिएछु त बल पेन, यसमै गर्दा पनि हुन्छ। हजुरले आफ्नो कलिग्सहरूलाई पनि भनेछु, यो आजदेखि भोलिसम्मै आउँछ युट्युबमा। ल, यो at the rate SANJIV, SANJIV भयो हजुर, DAS 6340।
6340।
हजुर हजुर, त्यो चेक गर्छु त, सब्सक्राइब गर्छु। Thank you Prerna, thank you very much है त।
तपाईँलाई पनि।
ल ल, have a good day. Thank you. So this is a part of digital X-ray. I'm happy to say digital X-ray is available over here. Yeah, okay. Now we will take us a brief view of wards and OT and whatever available to us. Okay, simply it's best. Chandan, where's it? Where is Chandan? हाँ, नमस्ते बाबु। देखियौ न, हमरा सबके शायद कोटा नहि छलै पुगल, हेटौँडा जाके गाड़ी मरम्मत करऽ पड़लै, हेटौँडामे गाड़ी राखि देलियै, कुछ ज्यादा टाइम लगेवला भेलै, हमसब चलि एलियै, कहलियै एक बेर चक्कर लगा लै छी। परसुए खन रहै ने, परसू नहि आयल रहै भोरमे, अन्त डाइरेक्ट निकललियै काठमाडौँके लेल हेटौँडा। हँ, कुछ कुछ समस्या भऽ गेलै तऽ आब ओ ठीक भऽ जेतै। आइ साँझ तक अबै छी, अहाँसँ भेट करै छी। Okay. So this is our hospital. So in Terai region, this kind of hospital is really awesome. You know?
We need some kind of better management later in the advanced way.
कहाँ जाएंगे?
You can see patients, visitors over here.
उन्हें ना जा।
Inside it, the operation theater. Okay, some walls can be seen. And operation theater you can see. Okay, so there is availability of all kinds of operation as it's a multi-specialty hospital like uro, ortho, general laparoscopic surgery, this all. So guys, this is RAM. You know, in the beginning, about 10 years before, when I went to learn my MBBS and masters there in foreign country, that time it was just growing. I still remember in 2072 BS, Kevin 5, Kevin 6, okay, so patients are inside. So yeah, that time it was just growing. And later I remember my mama's friend, a senior to him, just entered and he inaugurated this hospital. So I am very glad that we are going to be official partner of this hospital to make it even better in future with our cooperation. That's a simple view. There will be no editing at all over here, okay, because you know that will be a feeling of the true video making. This is Kevin 3 and more. Okay, it will be even better. The patient's number will increase and there will be more and more beds available, etc. And I guess the infrastructure is already complete. As for example, that when owner is like generous and he understands the medicine well, then the organization, especially hospital type organization, grows very well. And the owner of this hospital is Dr. Ashok Das. This is a great thing that a person who understands medicine, who has expertise in medicine, himself is a doctor. So guys, this is the picturesque view from the roof of Asaram Hospital, and there will be another part of it as well, which will show you the idea of pathology part. Okay, so that's also 7 to 8 minutes video. Guys, I hope you can enjoy and learn from these videos, and it's also a great learning for us. Thank you very much. See you guys in the next video. Thank you very much.